रविले आफ्नो अपराध स्वीकार्नुभयो,
स्वीकार्नु भयो त, लेनदेनको कुरा स्वीकार्नु भएन त। रूपन्देहीको अदालतमा अस्ति गरेको यसमा त मेरो भागमा परेको म स्वीकार्छु र त्यही बमोजिमको चाहिँ म चाहिँ आफ्नो विगतहरू दिन्छु र मलाई चाहिँ थुनामुक्त गरियोस्, पूर्वपक्षको लागि थुनामा नराखियोस्, म बाहिरबाट मुद्दा लड्छु भने होइन त उहाँले
मेरो भागमा परेको म तिरेर। विगतमा उहाँले यो कुरा त स्वीकार्नु भएको थिएन नि त।
स्वीकार्नु भएन त, अहिले स्वीकार्नु भयो त। विगतमा त सहकारी चिन्दै चिन्दैन भन्नुभयो, मेरो खातामा आएको पैसा मलाई थाहै छैन भन्नुभयो, मेरो श्रीमतीको खातामा किन आयो पैसा कहाँबाट, हामीलाई म त अचम्मै आश्चर्यचकित छु पनि भन्नुभयो।
हो, राइट। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेको नेत्री तथा पूर्व सांसद विमला विकसँग म आज संवाद गर्दैछु। मूलतः नेकपा एमाले र कङ्ग्रेसको संयुक्त यो सरकारले वास्तवमै विपक्षीहरूलाई टार्गेट गरेको जस्तो परिस्थिति अहिले देखिँदैछ। त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी होस् या उक्त पार्टीको सभापति, उक्त पार्टीका नेतालाई हिजो सदनको सार्वभौम रोस्टमबाट देशको प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले ललकारेको देखिन्छ। अर्थात् एक किसिमको भन्यो भने भाषा हेर्ने हो भने अलिअलि धम्कीको भाषा जस्तो पनि देखिन्छ। खास गरी रवि लामिछाने र सुमना श्रेष्ठलाई चाहिँ लक्षित गरेर उहाँले भिजिट भिसाकै माध्यमबाट विदेश गएको, अर्कै देशको नागरिकता लिएर चाहिँ स्वदेशमा आएर दुई दुईवटा नागरिकता या दुई दुईवटा पासपोर्ट बोक्दै मन्त्री बनेको र चाहिँ ती मन्त्री अहिले कारागारमा रहेको, ती भनेका पात्र भनेको रवि लामिछाने। त्यसै गरी भिजिट भिसामै गयो या विदेश गएका दुई दुई बिहे गरेको भनेको सुमना श्रेष्ठलाई उहाँले सङ्केत गर्नुभयो। देशको प्रधानमन्त्रीले यसरी ललकार्नु या धम्कीको भाषा बोल्नु या उहाँहरूलाई दिएको चेतावनी जस्तो देखिनु या उहाँहरूका विषयमा बोल्ने विषय, यो नितान्त व्यक्तिगत विषय हो या सार्वजनिक बहसको विषय हो? के प्रधानमन्त्रीले यो विषय उठान गरिरहँदा यो देशमा अन्य राजनीतिज्ञ या नेताहरूको के पर्सनल लाइफ छैन त? आज प्रश्न उठेको छ। यसो हेरिरहँदा विपक्षीहरूलाई टार्गेट गर्ने रणनीतिमा कङ्ग्रेस एमाले देखिएको छ। सत्ता र शक्तिको बलमा के निरङ्कुशता या भनौँ स्वेच्छाचारीतर्फ जाने र राज्य सत्ता कब्जा गर्ने मकसदका साथ के 84 पछि पनि कङ्ग्रेस एमालेकै सरकार बनाउने ध्येय त होइन? यी कैयन प्रश्नहरू आम राजनीतिक वृत्तमा देखिन्छ र विशेष गरी विपक्षी मोर्चा कसिलो पार्ने रणनीतिमा प्रचण्ड देखिनु भएको छ र बृहत्तर कम्युनिस्ट एकताको यतिखेर तयारीमा हुनुहुन्छ। खास गरी यो ध्रुवीकरणको सन्दर्भमा हेर्ने हो भने एमाले भित्रको विद्यादेवी भण्डारी क्याम्पको विषयमा होस्, एकीकृत समाजवादी पार्टीसँग ड्राफ्ट तयार पार्ने कुरामा माधव नेपाल र चाहिँ प्रचण्डको बीचमा होस् या झलनाथ र नारायण काजीको बीचमा होस्, विप्लवसँग एकता लगायतको प्रसङ्ग अहिले जुन चर्चामा छ कि नेपालको बृहत्तर कम्युनिस्टको लिडिङ गर्न सक्ने प्रचण्डले ल्याकत राख्नुभयो भने एमालेसँग कसको भिडन्त होला, कङ्ग्रेसको या कम्युनिस्टहरूको? आज यी यावत सन्दर्भमा म संवाद गर्नेछु। एमाले नेत्री विमला विकजीलाई welcome गर्न चाहन्छु। म्याडम, स्वागत छ।
यहाँलाई धेरै धन्यवाद छ।
धेरै लामो समयपछि, सम्भवतः लाग्छ एक डेढ वर्षै भयो क्या तपाईँसँग संवाद है, एक वर्ष बेसी भयो।
एक वर्ष बेसी भयो।
यो बिचमा राजनीतिमै व्यस्त हुनुहुन्छ, देश विदेश पनि घुमिरहनु भएको छ, चाइना पनि पुगेर आउनुभयो। त्यो टोलीमा तपाईँ कसको टोलीमा हुनुहुन्थ्यो? विद्यादेवीजीकै हो?
होइन, म चाहिँ एक वर्ष पहिला एउटा विषयमा मास्टर गर्नलाई गएको थिएँ।
ए
मैले एउटा विषयमा मास्टर सकेर अनि हजुरको चाहिँ जुलाईको 22मा म ग्रेजुएट भएर नेपाल फर्किएको हो।
ए
म अध्ययनका लागि एक वर्ष चाइना बसेको हो, भिजिट भन्दा पनि।
के पार्टीले पठाएको कि आफै कसरी तपाईँ सम्भव भयो त एउटा?
होइन, त्यो चाइनाको छिङवा युनिभर्सिटीमा एउटा कोर्स रहेछ, फ्युचर लिडर्स भन्ने प्रोग्राम।
ए
उहाँहरूले खास गरी कम्युनिस्ट पार्टीको सेन्ट्रल लेभलको राजनीति गर्ने 40 वर्षभन्दा कम उमेर भएकाहरूलाई मात्रै एउटा क्राइटेरिया रहेछ।
ए
त्यो मैले विभिन्न माध्यमबाट सूचना थाहा पाएँ। त्यसपछि मैले त्यो प्रोसेस गरेँ, म छनौटमा परेँ, सबै प्रक्रिया गरेर पाएँ।
भने त्यो प्रक्रियाका लागि एम्बेसीले नै तपाईँलाई त्यो माहौल मिलाइदियो कि पार्टीले?
होइन, मैले मेरो साथीले मलाई सूचना दिनुभयो अनि त्यो सूचना अनुसारको चाहिँ प्रक्रिया मैले गरेँ।
ए
एमबिसी त म एक दिन पनि गइनँ,
तपाईँ अहिले 40 वर्ष पनि कटेको छैन है, यङ नै हुनुहुन्छ त्यसो भए त।
छैन।
यत्तिको नेत्री सांसद बनिसक्नुभयो, पार्टीको एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, पार्टीको जिम्मेवार नेता हो। म्याडम, अब संवादको सुरुवात गरौँ। तपाईँ पनि अहिले सशक्त महिला, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। हिजो सदनको सार्वभौम जनताको प्रतिनिधि गर्ने त्यो थलोमा त्यो रोस्टमबाट उहाँले ललकारेको देखिन्छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा किसिमले हेर्ने हो भने आँखाको तारो भने जस्तै तपाईँहरूले बडो टार्गेट बनाएको जस्तो रवि लामिछानेको व्यक्तिगत विषय होला, सुमना श्रेष्ठको व्यक्तिगत विषय होला, उसले कति बिहे गर्यो, कहाँ गयो, खायो कि खाएन, घुम्यो कि घुमेन, ऊ के गरिरहेको छ, यी विषय देशको एउटा प्रधानमन्त्रीले त्यसरी जस्तो अब रविजीलाई भन्नुभयो दुई दुईवटा नागरिकता पासपोर्ट लिने, विदेश जाने, भिजिट भिसामा अनि आएर यहाँ चाहिँ मन्त्री बन्ने, अभियुक्त हुनुहुन्छ उहाँ चाहिँ प्रमाणित अभियुक्त भनेर भन्नुभयो, सुमना श्रेष्ठलाई ललकार्नुभयो, दुई दुईवटा बिहे गर्ने अनि अहिले आएर चाहिँ देशमा चाहिँ भिजिट भिसाको चाहिँ अफवाह फैलाउने, जनतामा भ्रम फैलाउने भनेर भन्नुभयो। यो भन्न आवश्यक थियो?
होइन, मलाई कस्तो लाग्छ भने तपाईँले जे सुन्नुभयो र आम धेरै जनता नागरिकले पनि यो कुरा सुनिरहनु भएको छ। मैले पनि प्रधानमन्त्रीको भाषण सुनेको थिएँ। उहाँले संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा म पनि संसद भइसकेको अनुभवको हिसाबले प्रधानमन्त्रीहरू त संसदमा दिनकै जानुहुन्न होइन, तपाईँको विशेष परिस्थितिमा अथवा संसदहरूको केही प्रश्नहरू जिज्ञासाहरू सम्बोधन गर्नलाई संसदमा जाने हो। प्रधानमन्त्रीले हिजो संसदमा भाषण गर्नु अगाडि यो विषयको प्रवेश त राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध सांसदज्यूहरूले नै पटक पटक उठाइरहनु भएकै छ, हामीले त्यो पनि सुनिरहेछौँ। जस्तो यो पछिल्लो यो पटकभन्दा योभन्दा अघिल्लो पटक प्रधानमन्त्री जानुभएको बेला प्रधानमन्त्रीसँग बाहिर गएका मान्छेहरू फर्किएर आएनन् भन्ने खालको जोरदार कुरा उहाँहरूले उठाउनुभयो र यो विषयमा सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र एमालेका सांसदहरूको बिचमा निकै दोहोरी पनि चलेको हामीले लाइभ देखिरहेकै छौँ।
चलो
र प्रधानमन्त्रीलाई लाग्यो होला कि यो अलिकति चर्चाकै विषय बनिसकेपछि यसमा मैले जवाफ दिनुपर्छ भन्ने लाग्यो र त्यो अन्यथा हो जस्तो मलाई लाग्दैन, किनभने संसदमा धेरै पटक बहस छलफल भइसकेको विषयमा प्रधानमन्त्रीले आखिर आफूसँग प्रत्यक्ष जोडिएको विषय भयो नि त, त्यसैले यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्ने उहाँको रहरभन्दा पनि आवश्यकता हो र कार्यक्षेत्र अधिकारभित्रको कुरा हो भन्ने मलाई लाग्छ। म संसद भइसकेको अनुभवको आधारमा म तपाईँलाई यो विषयमा यति नै भन्छु। जहाँसम्म सुमना र रविजीलाई जुन लक्षित गरेर बोल्ने खालको कुरा गर्नुभएको छ नि, तर चाहिँ उहाँहरू आफैले बिर्सिनु भएको छ कि त्यो कुरा जस्तो मलाई लाग्छ कि उहाँले चाहिँ प्रमाणित भन्नुभएको छ नि, प्रमाणित भन्ने कुरामा त रविजीले दुईवटा नागरिकता लगाएको पनि प्रमाणितै हो, प्रमाणित त हो नि त, अदालतले बोल्यो, निर्वाचन आयोगले बोल्यो, प्रमाणितै हो।
अदालतले बोले विषय हो।
रविजीको दुईवटा पासपोर्ट होल्ड गरेको पनि प्रमाणितै त हो नि, अप्रमाणित कुरा त होइन। अनि उहाँ त्यता पनि बसेको, यता पनि आएर चाहिँ उताको पनि नागरिकता र पासपोर्ट बोकी बोकी यहाँ पनि मन्त्री सांसद त भएकै त हो नि। त्यसैले प्रमाणित कुरामा त्यो प्रधानमन्त्रीज्यूले भनेको कुरा झुटो अथवा जोडजमको कुरा हो जस्तो मलाई लाग्दैन। र सुमनाको हकमा पनि त्यो कुरा त पुष्टि नै छ नि त, पुष्टि नै छ नि त। र उहाँहरूले नै बढी भिजिट भिसाको कुराको बढी वकालत गरिरहनु भएको छ।
त्यो भन्न आवश्यक थियो र भने देशको प्रधानमन्त्रीले यति तुच्छ किसिमले यति
होइन होइन, उहाँहरू त्यसो भन्ने हो भने एउटा
त्यो पदमा बसेको व्यक्ति, कार्यकारी प्रमुखमा भएको व्यक्तिले यसरी बोलिदिँदा व्यक्तिको वैयक्तिक स्वतन्त्रताको विषय या तपाईँको व्यक्तिगत निजी जीवन पनि होला, त्यसलाई पनि कोट गर हुन त फेरि अब सार्वजनिक
निजी जीवन त प्रधानमन्त्रीको पनि त हुन्छ होला नि। एउटा प्रधानमन्त्रीको जहाजमा बसेका मान्छेहरू सबै मान्छेहरू फर्किए कि फर्केनन् भन्ने खालको कुरालाई प्रधानमन्त्रीलाई लगार्न मिल्छ त?
हो नि।
देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्मेलनमा गएको छ, अन्तर्राष्ट्रिय सभामा गएको छ, देशका लागि महत्त्वपूर्ण कामहरू गरेर आएको छ, होइन?
यो सोभिता गौतमजीले यो विषय उठान गर्नुभयो, सदनमै बोल्नुभयो कि प्रधानमन्त्रीसँग गएका व्यक्तिहरू फर्केनन्, स्पेनमै रहे या स्पेनमै चाहिँ भिजिट भिसा मान्छे बेचिए भन्ने
हो, होइन, प्रधानमन्त्री कार्यालयले त पटक पटक आग्रह गरिरहेको छ नि त, प्रधानमन्त्रीसँग गएका नफर्किएका मान्छेहरू छन् भने कृपया जानकारी गराइदिनुहोस् भनिरहेको छ त। तर उहाँहरूले एउटा मान्छेको नाम पेस गर्न सक्नु भएको छैन नि त। फलानु मान्छे प्रधानमन्त्रीसँग गएको हो र आएको छैन भन्ने त छैन। पछि सोभिताजीले आफ्नो भाषण नै करेक्सन गरेर भन्नुभएको छ, मैले पनि सुनेको छु। साथीहरूले नेपाली नबुझेको हो कि मैले सिकाउनु पर्ने हो कि भन्ने भाषामा प्रयोग गरेर बोल्नु भएको छ नि त संसदमा। प्रधानमन्त्रीसँग गएको भनेको होइन, प्रधानमन्त्री गएका कार्यक्रममा गएको भनेको छु, तपाईँलाई नेपाली भाषा सिकाउने हो कि मैले भनेर संसदमा भन्नुभएको छ नि त। स्वाभाविक रूपमा देशको प्रधानमन्त्रीले देशका जनता नागरिकहरू गएको कुरालाई एउटा खालको जिम्मेवारी लिनुपर्छ होला, तर आफ्नो देशको प्रधानमन्त्रीले विदेशमा एउटा विशिष्ट खालका कार्यक्रममा सहभागी जनाउँदा त्यहाँ के विषय छलफल भयो, के एजेन्डामा छलफल भयो, देशका पक्षमा के भयो भन्ने कुरामा चर्चा गर्ने हो कि त्यो जहाजमा गएर कति फर्केनन् भन्ने कुराको नेगेटिभ आलोचना बढी गर्ने हो। त्यसैले सोभिताजी होला, सुमनाजीहरू होला, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता मात्रै नभएर अहिलेको त सिटिङ पार्लियामेन्टेरियन पनि त हो नि त। उहाँहरूले आफ्नो देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय गरिमा बढाउन गइरहेको कुरालाई त्यो विषय ओझेलमा पारेर, प्रधानमन्त्रीले गरेका त्यो महत्त्वपूर्ण कामलाई ओझेलमा पारेर उहाँसँग गएका मान्छेहरू सबै उतै भागेर आए भन्ने खालको परिस्थिति
तर अहिले एउटा जबरजस्त भाष्य त बनेर यो विषय अहिले पनि सदनमा राजसभा लगायतका विपक्षी राप्रपा र राजसभाले एउटा एजेन्डा बनाएको छ।
हो।
स्वयं गृहमन्त्रीको संलग्नतामा सरकारको संरक्षणमा नेपालबाट भिजिट भिसामा सेटिङ भएर मान्छे बेचियो भन्ने कुरा त अहिले पनि उसले उसको दलिल या उसको अहिले पनि राजसभाको बटम लाइन त्यही देखिन्छ। सदन उनीहरूले जान्छन्, बोल्छन्, फेरि उहाँहरू बाहिर आउनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो सरकारको संरक्षणमा सङ्गठित रूपमा देशबाट भिजिट भिसाका नाममा मान्छेहरू विदेशमा लगेर बेचिएको छ।
त्यो आज मात्रै छ, अहिले मात्रै छ हो, अहिले भन्नुभयो, हिजो किन भन्नु भएन त?
उहाँहरूले अहिले भन्नुभएको छ।
तपाईँ अलि अस्ति मैले रेकर्ड ल्याइनँ आज होइन, तपाईँहरू चाहियो भने म उपलब्ध पनि गराउन सक्छु।
अनि ठिक छ,
अलि अगाडि सम्भवतः यो अत्यन्त चर्चामा चलेको विषयपछि गभर्मेन्टले एउटा आँकडा तथ्याङ्क सार्वजनिक गरेको छ, कसको पालामा कति मान्छे भिजिट भिसामा बाहिर गएर फर्किएनन् भन्ने कुरो।
कसको पालामा कति बाहिर गए।
त्यो रेकर्डले के भन्छ भने सबैभन्दा धेरै बाहिर जाने को गृहमन्त्री हुँदा भन्दा रवि लामिछाने गृहमन्त्री हुँदा। त्यो तथ्याङ्कले बोलेको, मैले बोलेको होइन। त्यो तथ्याङ्क मैले आज ल्याइनँ, सार्वजनिक पनि गरौँला। तथ्याङ्कले के भन्छ भने सबभन्दा धेरै भिजिट भिसामा बाहिर जाने कसका कार्यकालमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो मुलुकको गृहमन्त्री र उपप्रधानमन्त्री भएका बेला। त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा किन उठाएन, किन बोलेन? होइन, यदि विवेकले बोलेको, वस्तुनिष्ठ भएर बोलेको, यथार्थ धरातलमा टेकेर बोलेको भन्दा हो भने जो हुँदा पनि बोल्नुपर्छ कि। यहाँ त कस्तो भयो भने एउटा दुःखद घटना निर्मला पन्त होइन, त्यो घटना के भने जो मान्छे पनि गृहमन्त्री नहुँदा सरकारले नै अपराधी लुकाएको छ भन्ने, त्यही मान्छे आफू गृहमन्त्री हुँदा चाहिँ त्यो घटना नखोज्ने। अहिलेकै गृहमन्त्रीले कतिपटक बोल्नु भएको छ नि, निर्मला पन्तको अभियुक्तलाई सरकारले लुकाएको छ भन्नुभयो, तर आफू गृहमन्त्री शक्तिशाली गृहमन्त्री हुनुहुन्छ, तर उहाँले गृहमन्त्री भएदेखि यो विषय बोलेको देखिन्न नि। मैले विषयान्तर गर्न खोजेको होइन, सरी, तर हाम्रो ट्रेन्ड के भयो भने आफू र आफ्नो पार्टीको नेता हुँदा त्यो मुद्दा नदेख्ने, ओझेलमा पर्ने, त्यो बारेमा नबोल्ने र अनि आफू बाहिर हुँदा त्यही मुद्दा उठाउने।
तर भिजिट भिसा काण्डलाई या भिजिट भिसा एजेन्डालाई त जबरजस्त रूपमा स्थापित गर्न खोज्यो नि त राजसभाले। यसको छानबिन गरौँ भनेर त उनले भनिरहेको छ भने संसदीय छानबिन समितिको माग उनले गर्यो, त्यो विषयमा आएन।
होइन रास
हिजो पनि चाहिँ तपाईँको राप्रपाका सांसदहरू बोलिरहनु भएको छ, अब पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा एउटा छानबिन समिति बनाऊ भिजिट भिसाका लागि, दुधको दुध पानीको पानी निकालौँ न त, किन डराएको विमलाजी तपाईँहरू, गरौँ न एउटा छानबिन समिति बनाऊ न।
होइन, मैले त किन हाम्रो पार्टी किन डराउनु पर्छ र? सबैभन्दा धेरै रविजी नै गृहमन्त्री हुँदा मान्छे पठाउनु भएको छ उहाँले नै, होइन?
ए बाबा, प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि विमलाजी सुन्नु न, प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाब तथ्यबाट दिउँ न, प्रमाणित गरिदिउँ न।
एउटा यस्तो हेर्नुहोस्,
अनि सदनबाट ललकार्न थालेपछि त कसको खुट्टा तन काट भन्दाखेरि जुरुक्क उठाएको जस्तो नगरौँ न।
तथ्य त तपाईँले तथ्यबाट जवाफ दिने कुरा गर्दा सरकारले तथ्य त हाउसमा पेस गरिसकेका छ नि त। भिजिट भिसाको सिनारियो के हो, कसका कार्यकालमा कति भिजिट भिसामा नेपाली बाहिर गए, तथ्यले पुष्टि गरेको छ नि।
तर राजसभाले भन्यो नि प्रत्येक दिन यो भिजिट भिसामा मान्छेहरूबाट पैसा असुल गरेर मान्छे पठाइएको भन्ने कुरा आयो, गृहमन्त्रीसम्म सेटिङ भयो भन्ने छ।
रासोपाले इन्कार गर्न सक्नु, रासोपाले इन्कार गर्नु पर्यो नि त। हो, रासोपाले इन्कार गर्न सक्नु पर्यो नि। रासोपाको सांसदहरूले एउटा पनि त्यो रविजी गृहमन्त्री हुँदा गएका मान्छेहरू होइनन्, झुटा मान्छेहरू भन्न सक्नु भएको छ? त्यो त एक्सेप्ट गर्नु भएको छ नि त उहाँले, होइन?
घुम्न जाने हो नि मान्छे, घुम्न त जान पाइयो नि, तपाईँ जानुहुन्छ म जान्छु अर्को जान्छ, घुम्न चाहिँ जान पाइयो।
त्यो त एक्सेप्ट गर्नु भएको छ नि। त्यसैले गर्दाखेरि हो मैले भनेको भिजिट भिसा भनेको त्यो पनि एउटा वैध व्यवस्था हो, मान्छे सीमा पार जाने वैध व्यवस्था हो।
भिजिट भिसा भनेको टुरिस्ट भिसा हो। हो,
त्यो अपराध मात्रै होइन, त्यो क्रिमिनल कुरा मात्रै होइन, त्यो लेनदेनको कुरा मात्रै होइन। तपाईँ हामी पनि अवसर पाउँदा सन्दर्भ जोड्दा भिजिट भिसामा जाने आउने गरिरहेछौँ, गर्छौँ पनि। तर यहाँ समस्या के भने मान्छे जान्छ आउँदैन, कुरा त्यो हो, जान्छ।
यहाँबाट भिजिट भिसा नाम लिन्छ, उता गएर काम गर्छु,
त्यो आज हाम्रो मात्र नभएर संसारकै ग्लोबली समस्या छ मैले बुझ्दाखेरि।
लुकी छिपी।
तर त्यो आजको कुनै नेतृत्वमा बसेका मान्छेका कारणले मात्रै समस्या होइन, हाम्रो सिस्टममा समस्या छ। हामी यस्तो खालको सिस्टम डेभलप गरौँ कि जब मान्छे लेनदेन गरेका कारणले, चिनजानका कारणले अथवा नेता कार्यकर्ताका सम्बन्धका कारणले जान नसक्ने खालको व्यवस्था सिर्जना गरौँ।
लाजै लाग्ने भयो क्या विमलाजी।
त्यो विषयमा म सहमत छु।
मान्छे बेच्ने भने त अब त यो त लाज मर्दो, अझ त्यति मात्रै होइन, यहाँ त अब भुटानीका नाममा पनि बेचिए, नेपालीका नाममा पनि भिजिट भिसा। अहिले त एउटा छ पशुपतिमा मान्छे जो मृत मान्छेलाई पनि या भनौँ सबलाई पनि बेच्ने काम भयो भन्छन् मान्छेहरू, मासु र हड्डी अस्तु हो कि के भन्छ अब त्यसलाई।
अनि होइन, यो होइन होइन यो मुद्दा रासोपाको मुद्दा भन्दा पनि हाम्रो राष्ट्रिय मुद्दा हो। हाम्रो काहीँ कानुनमा, काहीँ काम गर्ने तौर तरिकामा हाम्रो
तर यो मुद्दा यदि राजसभाले नउठाएको भए आज स्थापित हुन्थ्यो त भिजिट भिसा, भिजिट भिसा?
यो मुद्दा रासोपाले नउठाएको भए पनि यो मुद्दा पटक पटक उठिरहेकै हो, उठ्ने बस्ने त भइरहेकै छ नि त। मुद्दा त पटक पटक उठेको, नउठेको त होइन नि त। अझ यो मुद्दामा त धेरै जस्तो मान्छे त रासोपासँगै जोडिएको मान्छेहरू उठ्नु भएको छ त। अहिलेको उपसभामुख जोडिएको मुद्दा होइन यो। उपसभामुखले आफ्नो लेटर प्याडमा फलाना फलाना भिसा सहजीकरण गरिदिनुहोस् भनेर चिठी लेखेको हो कि होइन? त्यो कुन भिसाका लागि लेखेको चिठी हो? भिजिट भिसा हो कि होइन? अनि पानीमाथि ओभानो हुन खोज्ने, मैले भने नि विधि प्रक्रिया यसलाई सुधार्ने कुरामा छलफल हुनु जरुरी छ, यसलाई बहस गरौँ। तर न कि हामी कुनै कुरामा जोडिएका छैनौँ कि अहिलेका सरकारहरूले धन्दै यही चलाएको छ भन्ने खालको जुन भाषी सिर्जना गर्न खोजेको छ नि, त्यो चाहिँ स्वीकार हुन सक्दैन। तर जोडिने कुरा गर्ने भने त अहिलेको उपसभामुख जोडिएको होइन, उहाँको पत्रै बाहिर आएको होइन, हामीसँग छ नि त पत्रहरू।
हो त।
उहाँले केही मान्छेहरूका नाममा चाहिँ उहाँले चाहिँ भिजा सहजीकरण गर्नेलाई एमबेसीमा चिठी लेखा होइन, उहाँले माग गरेको भिजा भिजिट भिसा होइन। ती जानुपर्ने मान्छेहरू के अत्यन्तै जरुरी मान्छेहरू थिए? ती नजाँदा के देशलाई घाटा भयो, बर्बाद भयो? ती मान्छे गए फर्किन्थे यो कुराको ग्यारेन्टी छ? प्रश्न त त्यति पनि त सोधिन्छ।
अनि प्रश्नहरूको चाहिँ आफूतिर सबै राखेर, उत्तरहरू सबै आफूतिर राखेर अनि मफसलको मुद्दा टिप्दै अनि आक्रमण गर्ने, त्यहीमा केन्द्र गर्ने, सेलिब्रेटी बन्न खोज्ने, महत्त्वाकांक्षा बढाउन खोज्ने खालको जुन खालको रणनीति रासपाले अप्नाइरहनु भएको छ त्यो कुराले रासपा पनि कहीँ पुग्दैन। राजनीतिक कुरामा कहिलेकाहीँ एउटा दुईवटा सिट जोडघटाउमा तलमाथि हुनसक्छ। अब मेरै जीवनमा हेर्नुहुन्छ भने देखेका छौँ त, 10 वर्षको सशस्त्र द्वन्द्व देख्यौँ, माओवादी बाहेक कोही पनि छैन क्या यो देशमा भन्ने भयो। 64 सालको चुनाव हेऱ्यौँ, ओ बाबा ढुङ्गा माटो पात पनि माओवादी भयो, अर्को कोही मान्छे होइन भन्ने भयो। आज त्यो हविगत फेरि खस्कँदै आएको पनि देख्यौँ। मैले माओवादीलाई लकार्न खोजेको होइन, नेपालमा राजनीतिक अस्थिरता यस्तो हुन्छ,
कहिले को माथि होला संसदीय अङ्कगणितमा, कहिले प्लस होला कहिले माइनस होला।
हो हुन्छ, हो हो हुन्छ हुन्छ हुन्छ।
म्याडम, यहाँ तपाईँहरूप्रति विशेष त अहिले आरोप के छ भने रवि लामिछाने उप चाहिँ अहिलेका सत्ताधारी कङ्ग्रेस एमाले प्रतिशोध साधेर एउटा राजनीतिक आस्था या विचारकै आधारमा चाहिँ एउटा मुद्दालाई समातेर त्यही तान्द्रोलाई लिएर उहाँलाई चाहिँ प्रतिशोध साधियो र आज जेलको कालकोठरीमा लग्ने काम भएर उहाँलाई चरम यातना दिइएको छ भित्र, एउटा मानवताभन्दा पनि बाहिर गएर या मानवता विरुद्ध या भनौँ मानवाधिकार नै उल्लङ्घन भएको भन्ने आरोप तपाईँहरूमाथि लाग्यो। के हो खास यो रूपन्देही कारागारको विषय पनि जबरजस्त आयो र उहाँहरूको पक्षमा त सिग्नेचर हेर्नु न, अहिले 33-34 लाख त उहाँहरूले डाटै दिनुभएको छ। के साँच्चीकै कङ्ग्रेस एमाले चाहिँ रविलाई सिद्ध्याउनै खोजेको प्रतिशोध साधेकै हो त बिचरा?
होइन अनि मलाई त कस्तो लाग्छ भने रवि लामिछानेलाई प्रतिशोध एमाले किन साध्नुपर्ने? डेमोक्रेसीमा दलीय व्यवस्थामा दलहरू जन्मिन्छन्, अलिअलि हुर्किन्छन्, कोही अलि हुर्किनै नसकेर मर्छन्। हामीले पनि हाम्रोमा हिजो तपाईँको 64 पछि कति धेरै पार्टीहरू खुले, एक दुई सिट जिते, 5-7 सिट जिते, कुनै मर्ज भए, फेरि खुले, सकिए। अनि एउटा राष्ट्रवादी पार्टीले पार्टी दर्ता भयो, त्यसले केही सिट चुनाव जित्यो, काहीँ यसो हो हल्ला जुलुस गऱ्यो भन्दैमा एमाले तर्सिने, एमाले एकदम आफूलाई चाहिँ खतरा सोच्ने त्यस्तो पार्टी होइन भन्ने कुरामा चाहिँ म एउटा तपाईँ मार्फत सबैलाई भन्न चाहन्छु। एमाले रवि अथवा घन्टी पार्टीलाई प्रतिशोध साधेर के गर्नुपर्ने अवस्थामा एमाले त्यस्तो आत्मरक्षाको अवस्थामा पुगेको पार्टी होइन, म यो कुरा क्लियर गर्न चाहन्छु। दोस्रो कुरो, एमाले र एमालेको नेताले रवि लामिछानेसँग प्रतिशोध साधेको कुरा गर्नुहुन्छ भने चाहिँ रवि लामिछानेलाई गृहमन्त्री र उप प्रधानमन्त्री बन्ने प्रस्ताव राख्ने हाम्रो पार्टीको अहिलेको प्रधानमन्त्री होइन, केपी ओलीले बनाएको होइन त। ल, उहाँले आफै इन्टरभ्यूमा भन्नुभएको छ।
त्यो दयाले गरिदिएको
दयाको कुरा होइन, हाम्रो सरकार बनाउने व्यवस्था हो, तर प्रतिशोधको कुरा गर्दाखेरि त होइन।
त्यो सङ्ख्या तपाईँहरूलाई चाहियो यसर्थ त्यो गिभ एन्ड टेक।
जे होस् त्यो हिजो त्यो बेला चाहिँ प्रचण्डहरू कन्भिन्स नभएको बेला एमाले केपी ओलीले कन्भिन्स त गर्नुभयो हो नि त। नयाँ मान्छे, युवा मान्छे, उदयमान राजनीति शक्तिमा आएको पार्टी, यसलाई सरकारको उसमा ल्याउनुपर्छ, विश्वास गर्नुपर्छ भने विश्वासको वातावरण केपी ओलीले बनाउनु भयो होइन। रवि लामिछाने कतिपटक श्रीमतीसहित, कतिपटक एक्लै, कतिपय नेतासहित बालकोटमा गएर पटक पटक भेटवार्ता गरेको कुरा तपाईँले नि कति मिडियामा सार्वजनिक गर्नुभएको छ नि त। अनि त्यो बेला चाहिँ केपी ओली चाहिँ वा बाउ भनेको बाउ हो, त्यसैले केपी ओलीलाई सबैले बाउ भन्दा रहेछन् भनेर रासोपाकै मान्छेले पनि पोस्ट गरे फेसबुकहरू अहिलेसम्म मसँग छन्। चाहिँ आफूलाई अनुकूल हुने कुरामा गरिदियो बोलिदियो भने त्यो मान्छे सबै जाति। अनि कहिलेकाहीँ घटना परिवेश वस्तुनिष्ठ हुँदा कहिलेकाहीँ हुन्छ नि त, त्यस्तो हुँदा चाहिँ हामीलाई सक्न लाग्यो भन्ने खालको उहाँहरूको बुझाइ, यो बुझाइबाट माथि उठ्नुपर्छ।
तर यो बुझाइ किन पुग्यो अहिले राजसभाका कार्यकर्ता या नेताहरू कि यो षड्यन्त्र नै थियो, ओलीजीले नै उहाँलाई उचाल्नुभयो र अहिले पछार्नुभयो भन्ने बुझाइ कति सत्य हो त?
होइन उचाल्ने र
उहाँहरूले भन्ने के हो भने बाहिर बाहिर चाहिँ मुसार्नुभयो, पछाडिबाट चाहिँ छुरा हान्नुभयो रविजीलाई भन्ने छ क्या, र ओलीजीले त्यस्तो व्यवहार गरिदिनु भयो भने।
होइन होइन त्यस्तो भन्दा नि यस्तो भयो कि जस्तो उहाँ गृहमन्त्री हुनुभयो, उहाँ आफै दुईवटा पासपोर्ट बोकेर गृहमन्त्री हुनुभयो नि त। त्यो के केपीले नै दुईवटा पासपोर्ट राख्नु भन्नुभयो त रवि जतिको बाठो मान्छेलाई? उहाँले आफ्नो कर्तु आफ्नो कर्म आफै भोग्नु भएको छ नि त। के रवि लामिछानेका नागरिकता पाकड कोटका खल्तीमा दुईवटा पासपोर्ट केपी ओलीले हाल्दा हो त? उहाँले त आफै हाले होला नि त त्यो पासपोर्ट त। उहाँ जति देशको गृहमन्त्री हुने मान्छेले नेपालको नागरिकता लिनुपर्छ पहिला भन्ने पनि त्यो भ्रम अरूले नै पालिदियो भन्ने मिल्छ त उहाँले। अनि अहिले यतिका सारा तपाईँको यहाँ चितवन, पोखरा, बुटोलदेखि काठमाडौँदेखि सारा सहकारीसँगको उहाँको संलग्नता लेनदेनको कारोबारको केपी ओलीले पछि पछि लाएर लाएर गराइदिनु भएको हो त? त्यस्तो त होइन होला नि त, उहाँले आफै गरेको होला नि त। अस्ति तपाईँको रूपन्देहीको जुन उहाँहरूले चाहिँ कारागारबाट चाहिँ त्यो पूर्वपक्षको थुना मुक्तको लागि दाबी जुन गर्नुभयो नि, त्यो मुद्दा पनि तपाईँले हेर्नुभयो भने के देखिन्छ भने कि उहाँले आफ्नो भागमा परेको अपचलनलाई उहाँले स्वीकार्नु भएको छ।
हो,
हो, अपचलनमा परेको रकम आफ्नो भाग हिस्साको स्वीकारेर त्यो रकमभित्रको पैसालाई उहाँले धरोटी राख्छु र म छोडी पाऊँ भन्न त खोजेको हो नि त उहाँले, त्यो हो नि त।
स्वीकारेकै हो। ओ
उहाँले इन्कार गरेको होइन नि त। इन्कार गरेको भए तपाईँ ऋण मैले तिर्ने कबुल गर्छु त, स्वीकारेको हो नि त।
उहाँले स्वीकारिसक्नुभयो। त्यसो भए
थुप्रै आएको छ त। उहाँले आफ्नो भागमा परेको म जिम्मा लिन्छु र त्यो बमोजिम चाहिँ बिगो दाबी पेस गर्छु र मलाई चाहिँ पूर्वपक्षमा थुनामा नराखियोस् भनेर गएको हो नि त। उहाँले
उहाँले त सधैँ भन्ने एउटा भाष्य के हो भने म छैन यसमा संलग्नता र मलाई यो बारेमा थाहा छैन कहाँबाट पैसा आयो भनेर के पनि थाहा छैन भन्नुहुन्थ्यो।
अनि त्यो होइन भने धरोटी राख्न किन तयार भएको त?
यही त कसले सल्लाह दियो त? अब अचम्म त यो लाग्दैछ।
कसले त उहाँकै वकिलले उहाँले नै सल्लाह गर्नुभयो होला नि त।
घुमाउँदा घुमाउँदा उहाँलाई चाहिँ त्यो यस्तो बनाइदिनु भयो कि एक्सेप्ट गर्न बाध्य बनाइदिनु भयो। ल हेर्नु त, मैले गरेकै हुँ भन्ने बनाइदियो कि बनाइदिएन अहिले?
उहाँ होइन, नेपालीहरू यति वीर हो कि हामी गोली खान तयार हुने, असत्य नस्वीकार्ने पुर्खाको वंश हो हामी। रविजी त्यति कमजोर र त्यति हामीले अरूले बाहिर हो हल्ला मचा जस्तो मान्छे होइन।
त्यसमा रविले आफ्नो अपराध स्वीकार्नुभयो,
स्वीकार्नु भयो त, लेनदेनको कुरा स्वीकार्नु भएन त। रूपन्देहीको अदालतमा अस्ति गरेको केसमा त मेरो भागमा परेको म स्वीकार्छु र त्यही बमोजिमको चाहिँ म चाहिँ आफ्नो विगत धरोटीको दिन्छु र मलाई चाहिँ थुनामुक्त गरियोस्, पूर्वपक्षको लागि थुनामा नराखियोस्, म बाहिरबाट मुद्दा लड्छु भने होइन त उहाँले
मेरो भागमा परेको म तिरेर। विगतमा उहाँले यो कुरा त स्वीकार्नु भएको थिएन नि त।
स्वीकार्नु भएन त, अहिले स्वीकार्नु भयो त। विगतमा त सहकारी चिन्दै चिन्दैन भन्नुभयो, मेरो खातामा आएको पैसा मलाई थाहै छैन भन्नुभयो, मेरो श्रीमतीको खातामा किन आयो पैसा कहाँबाट हामीलाई, म त अचम्मित आश्चर्यचकित छु पनि भन्नुभयो, सिग्नेचर मेरो होइन चेकको पनि भन्नुभयो, बिस्तारै पछि ती सिग्नेचरहरू ऊहरू त सबै पुष्टि भएपछि हो पनि भन्नुभयो।
हो, राइट,
भनेपछि उहाँहरूले त्यो अब हरेक मान्छेको त्यस्तो हुन्छ होला, एउटा स्टेपमा गएपछि मान्छेले साँचो कुरा नकार्न सकिँदैन। त्यसैले अहिले उहाँको रूपन्देही अदालतको मुद्दा पनि त्यही नै हो मेरो विचारमा होइन। उहाँले आफ्नो भागमा परेको स्वीकार्नुभयो र त्यो भित्रको चाहिँ उहाँले चाहिँ धरोटी दिन तयार हुनुभयो र धरोटी लिएर मलाई राज्यले छोडोस् भन्ने नै हो मुद्दा, त्यही हो मुद्दा, त्यही हो।
त्यो माग गर्नुभयो तर भएन। यो विषयमा जस्तो विमल,
तर मैले एक लाइनमा तपाईँलाई भन्न खोजेको, तपाईँ मार्फत अरूलाई पनि भन्न खोजेको के भने चाहिँ जसले बाटोमा सडकमा जहाँ होइन भने पनि उहाँलाई माया गर्ने उहाँका शुभचिन्तक कार्यकर्ताहरूले यो दोषमा रवि हुनुहुन्न भने पनि यो चाहिँ नि विशुद्ध रूपमा उहाँले पनि स्वीकार गरिसकेको मुद्दा हो। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा पनि के हो भने चाहिँ अदालत र सरकार फरक पाटो हो। अदालत भनेको
तर प्रतिशोध भयो भने हस्ताक्षर गरियो नि,
अब हस्तान्तर त खै मलाई के लाग्छ भने चाहिँ एउटा अदालतमा चलिसकेको मुद्दा, सम्बन्धित मान्छे पूर्वपक्षको लागि थुनामा भएको मान्छे, यो त अदालतको जुरिडिक्सनभित्रको केस हो नि त सर। यो भित्र चाहिँ फेरि मान्छेले जोर जुलुम गर्ने, जुलुस गर्ने, नारा गर्ने, हस्ताक्षर गर्न पाइन्छ? देशमा कानुनको राज्य होइन यो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको आफ्नो आफ्नो क्षेत्राधिकार छैन।
किन यस्तो भाष्य बनायो विमलाजी कि अदालतमा समेत सरकारको प्रभाव छ, अदालत भनेकै ओलीजी र देउवाजीले जे भन्यो त्यही मान्छ भने किन भाष्य बनाइयो?
यो चाहिँ होइन। अस्ति छोडिएको भए के हुन्थ्यो? अदालत जिउँदै रहेछ न्याय मरेर रहन्छ भन्नुहुन्थ्यो कि नै? नछोड्दा के भन्नुभयो?
हाम्रो जित भयो भन्नुहुन्थ्यो उहाँहरू, सत्यको जित भयो, फसाउन खोजेका थिए, हाम्रो सभापतिले जित्नुभयो।
हो, छोड्या भए हो हो हो। अनि त्यही केसमा अदालतको विवेक छैन, न्यायाधीशको विवेक छैन के? त्यसो भए रविजीलाई मात्र अन्याय भयो त? अदालतले पार्टीले भने मान्छेहरूलाई मात्र थुन्छ भन्ने लाग्छ भने त हिजो आजैका मितिमा कति मान्छेहरूलाई थुनाएको छ होला?
तपाईँलाई लाग्दैन आज न्यायाधीशहरूको नाममा पनि बिल्ला त भिडाइयो नि, न्यायाधीश फलानु पार्टीको भनेर त्यो बिल्ला ट्याग लाउने काम त भयो नि।
होइन, त्यो चाहिँ
मान्नुहुन्छ यो पोलिटिकल अपोइन्टमेन्ट जस्तो गर्ने उहाँहरूलाई जसरी गरियो
हो एक्ज्याक्टली यो कुरामा हजुरले यो उठाएको मुद्दामा चाहिँ म पुरै सहमत छु कि, किनभने अहिले पनि न्यायाधीशहरू नियुक्त गर्ने चलन छ।
हो।
न्यायाधीशहरू नियुक्त गर्दा जुन छर्लङ्गै के देखिन्छ भने सत्ता साझेदार भएका पार्टीहरूसँग जोडिएका उहाँहरूको विज्ञता अनुभवमा प्रश्न भलै नहोला, तर त्यो विधिले गर्दा उहाँहरूमाथि पनि प्रश्न उठ्यो कि यतिजना मान्छेहरू कङ्ग्रेसबाट, यति एमालेबाट अथवा यति माओवादीबाट, यति राजसभाबाट जो जो दलमा एलायन्स हुन्छ उहाँहरूबाट न्यायाधीश हुने खालको कुरा छ। यो कुराले म पनि एउटा कानुनको विद्यार्थी पनि भएको हिसाबले यो न्यायसम्मत छैन। यो हामीले जुन खालको राज्यका तिनवटा अङ्गहरूको तटस्थताको एकदम एउटा विश्वसनीयताको कुरा गर्छौँ नि, यसमा प्रश्न छ। त्यसैले न्यायाधीशहरू चाहिँ अटोमेटिकली आउने खालको एउटा व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा सहमत छु है। तर चाहिँ यही कारणले गर्दा आज न्यायालयमा चाहिँ प्रश्नहरू उठिरहेको छ नि त। यो त फलानु पार्टीको कोटाबाट न्यायाधीश भएको मान्छे हो, उसले गरेको विवेकले गरेको फैसला पनि फलानु पार्टीको प्रभावमा भएको भन्ने छ नि त। यसले न्यायालयको विश्वासप्रति चाहिँ काहीँ न काहीँ चाहिँ शङ्का उत्पन्न गरेको छ।
यो एउटा विचारणीय विषय हो।
यो हजुरले उठाएको यो मुद्दामा चाहिँ म सहमत छु पुरै।
तपाईँले भनेको कुरा पनि ठिक छ म्याडम।
हजुर
अब जाउँ, जस्तो अहिले एउटा विषय बाहिर चर्चा छ, कङ्ग्रेस एमालेको सरकार छ, पब्लिकमा यो बिचमा के देखियो भने अस्थिरता भयो, एउटा सर्टेन टाइमसम्म गभर्मेन्ट फङ्सन भएन, स्थिरता भएन, अनस्टेबल भयो भन्ने एउटा भाष्य थियो।
हजुर,
अहिले दुई ठुला दलको सरकार छ, यो सरकारले के कति काम गर्यो गरेन त्यो तपाईँ हामी अगाडि छर्लङ्गै छ म्याडम। तर यो दुईटा सरकार या भनौँ यो पार्टीको सरकार मानिलिनुहोस् 84सम्म गयो, के जनताले कङ्ग्रेस एमालेलाई फेरि मत दिन्छन्? किन दिन्छन्? किन दिने मत?
होइन यस्तो छ, फेरि मत दिन्छन् दिँदैनन् भन्ने कुरामा के भने कङ्ग्रेस एमाले यसपटक मात्रै सरकारमा गएका होइनन्, पटक पटकमा जाँदा पनि जनता होइन।
पटक पटक गएका छन्, तर यसपटक त दुई ठुला दलको सरकार हो नि त म्याडम।
मैले भन्न खोजेको अहिले मात्रै सरकारमा गएर अब यिनलाई भोट हाल्दैनन् भन्ने होइन, यिनी पार्टीहरू पटक पटक सरकारमा गएका हुन् र यिनै पार्टीहरूको नेतृत्वमा देशका निर्वाचन भइरहेका छन्। त्यसैले अब यसपटकको सरकारले एकदमै बर्बादै गरिसक्यो र अबचोटि भोट हाल्दैनन् भन्ने खालको मैले देख्दिनँ।
अनि केही पनि आएन नि त म्याडम, 3 वर्षमा केही पनि नआएपछि पब्लिकले किन मत दिने?
होइन
18 महिना प्रचण्डजीको छोडेर बाँकी सबै महिनालाई एकचोटि काउन्ट गर्ने हो भने, करिब करिब 42 महिनालाई काउन्ट गर्ने हो भने यो दुईटा पार्टीको सरकारले पनि जनतामा डेलिभरी दिन सकेन, परिणाम आएन भने यो दुईटालाई मत दिएर चाहिँ हुन्छ चाहिँ के भन्छ भन्दैन पब्लिकले?
होइन, अब अहिलेको सरकार बन्दाखेरि होइन, यस्तो छ, अब अहिले हामीलाई जुन खालको विकासको हुटुटी छ नि, त्यो हुटुटीलाई चाहिँ पुरा गर्नलाई जनतालाई ठक्कै विश्वास जित्दाखेरि सरकारको गति स्पिड अलिक गियर बढ्नुपर्ने भन्ने कुरा स्वाभाविक हो र जनताको नागरिकको गुनासो त्यो स्वाभाविक पनि हो। तर चाहिँ सरकारले केही पनि काम गरेको छैन, पुरै हाहाकार छ, पुरै अविकास छ, पुरै छ भन्ने खालको जुन निराशाको चाहिँ खेती सिर्जना गर्न खोजिएको छ।
होइन, 84मा पनि विमला म्याडम यो 84मा पनि त आखिर यिनै दल यिनै पात्र हो, भिजन यही हो, गर्न सक्ने क्यापेसिटी पनि यति नै होला।
हो नि, हो नि, हो हो होला।
त यो दौरानमा भएन भने 84 पछि पनि यति नै हुन्छ भने किन मत दिने त? के का लागि मत दिने त तपाईँहरूलाई?
होइन, त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ। अब
किन दिने तपाईँहरूलाई मतलब मलाई भन्नु न।
होइन, दलहरूलाई मत दिने भनेको त देशको एउटा व्यवस्थालाई रेगुलेट गर्ने हो, अगाडि बढाउने हो, होइन?
नवीकरण गरे जस्तो भयो क्या तपाईँहरूलाई। हिजो एउटाले जित्यो, ल यसलाई चाहिँ भएन फेरि नवीकरण गरिदिने।
नवीकरण पनि
यो 5-5 वर्षमा तपाईँहरूको नवीकरण भन्छु क्या मैले यसलाई। इलेक्सन भनेको पार्टीहरूको चाहिँ यो खास गरी तपाईँहरूको नवीकरण गर्यो, रिन्यू गरिदिएको हो तपाईँहरूलाई।
होइन, नवीकरण होइन, नवीकरणको कुरा गर्नुहुन्छ भने, होइन, नवीकरणको कुरा गर्नुहुन्छ भने हाउसमा हेऱ्यो भने त पार्लियामेन्टेरियनहरू त चेन्ज हुनुहुन्छ।
एक्सपायर हुँदै थियो, ल ठ्याक्कै जनताले भोट दिने अनि रिन्यू गर्ने।
निर्वाचनको अर्थ भनेको त प्रतिनिधिहरू नयाँ बनाउने हो नि त, नयाँ छान्ने हो नि त। कोहीले जित्न सक्नु भने दोहोरिनु पनि हुन्छ होला। धेरै हार्नुभएका अनुभव पनि हाम्रा बिचमा छन्, हाउसहरू नयाँ बन्दै गएका छन्। यो त हामीले ल्याएको डेमोक्रेटिक व्यवस्था यही हो नि त, निर्वाचनले गर्ने कुरा यही नै होला, योभन्दा फरक त के नै हुन्छ र? होइन
कङ्ग्रेस एमाले अब केही गरेन, यिनलाई मत दिनुहुन्न भनेर पनि एउटा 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 ट्रेन्ड त चलेको छ है म्याडम, देश विदेशबाट मान्छेहरूले भन्न थाले अब कङ्ग्रेस एमालेलाई बाइकआउट गर्नुपर्छ, यिनलाई भोट दिनु हुँदैन भनेर किन क्याम्पेन हुँदैछ?
होइन, कसले गर्यो त? होइन होइन होइन, काङ्ग्रेस एमालेलाई बोयकट गर्नुपर्छ भन्ने देश विदेशबाट क्याम्पेन चलेको पनि, तर पनि मेजोरिटी भोट त यिनै पार्टीले लिइरहेछन् नि त। जे हल्ला चलिरहेछ त्यही मात्रै भइदिएको भए त अस्ति रासपा पहिलो पार्टी बन्थ्यो होला, अथवा 64मा त्यत्रो आँधीबेरी तुफान सिर्जना गर
अब 84मा बनाउने भन्नुभएको छ अनि सब कङ्ग्रेस एमालेलाई भित्र हाल्ने भन्नुभएको।
भन्ने कुरा गर्नुहुन्छ भने त अब त्यो पनि त अर्को प्रतिशत होला नि त। अब हामी आयौँ पनि सबैलाई हाल्ने भनेर होइन, हाल्नका लागि त अहिले पनि त होइन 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 होइन, मलाई लाग्छ कि नेपाल कानुनको शासन हो, जसले जे भने पनि काहीँ छुटपुट घटनामा आलोचना भए पनि नेपाल विधिले चल्ने एउटा मान्यताले चल्ने देश भएको हुनाले गर्दाखेरि चाहिँ आज पनि अपराध गर्ने मान्छे त जान्छ नि त।
त्यो त त्यही हो, त्यो त हुन्छ त म्याडम, संसारकै रीतै हो त, राजनीतिमा प्रतिशोध त हुन्छ।
के उहाँहरू राष्ट्रमा नै पहिलो पार्टी बन्नुपर्छ र गलत गरेका मान्छेहरू थुनिनलाई? टोपबहादुर रायमाझी आज पार्टीको रुलिङ पार्टीको नेता होइन, थुनिनु भएको छैन?
पब्लिकमा यो परेको देख्नुहुन्छ हुँदैन म्याडम?
हजुर
एकपटक कङ्ग्रेस एमालेलाई चाहिँ सबक सिकाउनुपर्छ र एउटा जबरजस्त मान्छेलाई ल्याएर चाहिँ यिनलाई थुन्नुपर्छ भन्ने कहीँ कतै त्यो भान हुन्छ?
होइन, थुन्नुपर्छ भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्, अपराध गर्ने मान्छे आज पनि थुनिनु सक्छ। एमाले ठुलो भइरहँदा पनि एमालेको नेता थुनिएका अनुभव छन्।
कहाँ थुनिन्छ भने तपाईँले हेर्नु भएन, धनराज गुरुङजीलाई हेर्नु भएन भने मितेरी सहकारीमा चाहिँ उनलाई चाहिँ उन्मुक्ति दियो।
काङ्ग्रेसका त्यत्रा नेताहरू थुनिएनन् होइन।
ल हेर्नुहोस्, अब सरकार सत्ता पक्षको भनेको यही त फाइदा हो।
मितेरी सहकारीको सुन्नु न, नै होइन, मितेरी सहकारी होइन
ऋषिकेश पोखरेलको श्रीमतीलाई मजाले उन्मुक्ति दियो, ऋषिकेशलाई दियो, धनराजलाई उन्मुक्ति दियो सिआइबीले।
होइन, मितेरी सहकारीमा लिएको पैसा उहाँले होइन, धनराजीले आफूले लिएको पैसा तिर्छु र तिरिरहनु भएको छ भने त्यो सहकारीले अपचलन गरेको पैसा उसले असुल गर्यो भने थुन्नुपर्ने किन त ल भन्नुहोस् त? रविजीको नाममा आएको रविजीले पनि तिर्दैन थुने निस्क्यो भयो नि त, कतिको अरब करोड परेको छ, थुने भयो नि त, निस्क्यो भयो नि त। धनराजीले आफूले लिएको पैसा तिर्नुहुन्छ भने त निस्किनु पाउने होला नि त।
तर ऋण लिएको मान्छे भागिसक्यो, उहाँ त सहिसाब गर्ने ऋण तिर्ने भने त यो त कस्तो हो भने साँच्ची त बस्नुभयो नि, उहाँ पनि त दोषी त हो नि, त्यो ऋण लिँदा त उहाँ पनि हो नि।
अनि होइन, दोषी भएको मान्छेले
तर आज राज्य सत्ता पक्ष पावरमा भयो भने त सत्ता पक्षको अलिअलि गन्ध त आउँदो रहेछ।
होइन, त्यस्तो हुँदैन,
प्रतिशोध भने यही हो क्या म्याडम, पब्लिकले बुझ्ने यही हो।
त्यस्तो होइन। राज्य सत्ता होइन, तपाईँ त्यसो भए कुरा गर्नुहुन्छ भने तपाईँले भाग्यो भने मान्छे जीवी राईलाई खोज्नका लागि खोज्ने बेला त रवि पनि गृहमन्त्री हुनुहुन्थ्यो त, किन होइन?
ठुल्ठुला नेताहरूलाई चाहिँ केही हुँदैन। मान्छेले आज पूर्व विशिष्ट व्यक्तित्वहरू गएर अहिले त सिग्नेचर गरेर अहिले तपाईँहरू हुनुहुन्छ खोज्नु नि त, कहाँ हुनुहुन्छ जीवी राई?
रविजी पनि गृहमन्त्री हुनुभएको थियो होइन, यसले पनि खोज्न पऱ्यो कि।
तपाईँहरू खोज्नु न अहिले, दुई तिहाईको सरकार छ।
तर तपाईँले पावरको जुन इन्फ्लुएन्सको कुरा गर्नुभएको छ भने म होइन, तपाईँले नै भनिरहनु भएको छ क्या प्रतिशोध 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 भन्नुहुन्छ नि।
तपाईँहरू यो रविप्रति यति किन भन्नु, रविजीले गर्न सक्नु भएन ठिक छ, होइन रविजीले सक्नु भएन क्या विमलाजी, भयो भनेर त सिग्नेचर गर्न थाले 33 लाख जनता, यी मूर्ख हुने जनता।
सिग्नेचर किन गर्ने? होइन, जनता मूर्ख भन्दिनँ कि होइन,
अनि किन त तपाईँ 33 लाखको त्यो कुनै भ्यालु छैन, तिनले भनेको कुरा गलत हो, त्यसो भए प्रतिशोध भयो भनेर तपाईँहरूलाई मत ल्याएको कति 27-28 लाख, उहाँहरूलाई 33 लाख अहिले
होइन, कस्तो कुरा गर्नुहुन्छ? अदालतमा चलि अदालतमा 33 लाख तपाईँले गर्नु बस्नु भएको छ, अनि खै तपाईँको अगाडि फाल्नु भएको छ 33 लाख?
ल्याउनु भएको छ उहाँहरूले, मेरो त अगाडि छैन।
हावा कुरा गरेर हुन्छ त्यसै? हामीले पनि देखिरहेको छौँ नि कहाँ कति सिग्नेचर छ भन्ने कुरा, कसरी कसरी कस्ता मान्छे सिग्नेचर गरिरहनु भएको छ हामीले पनि देखिरहेको छौँ। सिग्नेचर गरेका मान्छे सबै रविको घन्टीको हल्ला गर्ने मान्छेहरू हुन्। अफवाह हो कि यो कुरा? मैले भने उहाँहरूले त सिधै विधिको कुरालाई चाहिँ ठाडो उल्लङ्घन गर्नुभएको छ कि अदालतमा चलिरहेको मुद्दामा सिग्नेचर गर्न पाइन्छ? त्यसो भए तपाईँका मेरा घरका मान्छेहरू कोही अदालतले थुन्यो भने हामी किन सिग्नेचर नगर्ने? हामी किन आमरण अनसन नबस्ने? हामीले किन हाम्रा समर्थक ल्याएर जुलुस नगर्ने? टोपबहादुरले किन हस्ताक्षर नगर्ने त? यदि हस्ताक्षर गरेर ल्याएर बुझाउँदा नै कोही मान्छे निर्दोष साबित हुने त्यही हो विधि भने कानुनको शासन किन मान्ने त हामीले?
यी घटनाक्रम हेरिरहँदा जनताले 84मा मत दिन्छन् कि दिँदैनन्, मेरो प्रश्न यहीँनिर थियो।
होइन, मत त गजबले दिन्छन् नि, किन नदिने त?
दिन्छन्, कङ्ग्रेस एमालेलाई दिन्छन्।
दिन्छन् नि, किन नदिने त? कङ्ग्रेस एमाले नै मुलुकको पहिलो पार्टी बन्छन् नि।
त्यसमा कुनै शङ्का छ र?
यिनले 30 वर्षमा देशलाई भद्रगोल र भत्ताभुङ्ग पारे भन्छन् नि।
होइन, 30 वर्षमा भद्रगोल कसैलाई लाग्यो होला? 30 वर्षमा त व्यवस्था पनि त आएको छ नि त, मूलभङ्ग लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। आज ती हस्ताक्षर क्याम्पेन गर्ने मान्छेहरूलाई पनि हिजो राजाको बेलामा हस्ताक्षर गर्ने आँट हुन्थ्यो, राज्यले एउटा स्टेप लियो भने अनि त्यसका विरुद्धमा हस्ताक्षर गर्ने आँट थियो हिजो।
हिजो माओवादी नेता पूर्व मन्त्री तथा सांसद हितबहादुर तामाङले के भन्नुभएको थियो मसँग भने, गणतन्त्र ल्याएको त हाम्रो एजेन्डा हो, हामीलाई जनताले गणतन्त्र बचाउनका निम्ति मत दिने हो।
आज घर घर गाउँ गाउँमा तपाईँको बाटो गएका छन्, पुल गएका छन्, स्कुल गएका छन्। हजुर,
कङ्ग्रेस एमालेसँग एजेन्डै छैन रे क्या तपाईँहरूसँग। अब सिद्धो तपाईँहरूको एजेन्डा।
होइन यो कुरा त
प्रचण्डले बहुमत ल्यायो भने देखिसक्नुभयो नवराजी, अघिल्लो कार्यकालमा उहाँले कति भ्रष्टहरूलाई जेल हाल्नुभयो। अब त माओवादीले गणतन्त्र पनि बचाउँछ, सङ्घीयताको पक्षमा यो देशको आमूल परिवर्तन र एकपटक सुशासनको लागि प्रचण्डलाई मत दिनु भन्नुभयो। ओलीलाई किन मत दिने अब ओलीजीलाई?
त्यो त जनतालाई सोध्नु न तपाईँलाई, तर पनि ओलीलाई मत दिइरहेको छ नि त। अहिले अस्ति भर्खरै सकिएको 79को लास्ट इलेक्सनमा सबभन्दा धेरै मत पाउने पार्टी एमाले हो नि त।
अहिले तपाईँको अध्यक्षको पपुलारिटी त डाउन भयो नि, डाउनफलमा हुनुहुन्छ उहाँ।
यस्तो हेर्नुहोस्, पपुलारिटी पोलिटिक्स गर्ने मान्छेहरूलाई कुनै बेला अलि मोमेन्टमा उठे जस्तो हुन्छ, कहिले बसे जस्तो हुन्छ। तर पार्टी र पार्टीको नेतृत्व टिक्नलाई पार्टीको आफ्नो खालको विचार, सिद्धान्त र आफ्नो कार्यशैली हो। यदि हामीले गलत खालको शैली अपनाएका रहेछौँ, जनताका इच्छा विपरीत कदमहरू चालेका रहेछौँ भने स्वाभाविक हो निर्वाचनमा परिणाम हामीले स्वीकार्नुपर्छ नि।
तपाईँहरूको पार्टीभित्रको विषयमा जान चाहन्छु म अब म्याडम।
हजुर,
जस्तो तपाईँहरूको पार्टी एक ढिक्का यसअघि चुनावमा पनि देखिएन, किनभने एउटा माधव नेपालको क्याम्प फुटेर गइसकेको अवस्था थियो। 84 तपाईँहरू मिसन 84 गरिरहनु भएको छ। पार्टीभित्र एक किसिमको भल्कानो जस्तो त्यहाँ चाहिँ अलिअलि पार्टीभित्र देखिन थालेको छ, उकुस मुकुस छ त्यहाँ। विद्यादेवी भण्डारीलाई रोक्नु ठिक कि गलत
होइन पार्टीले आफ्नो पार्टी कसरी चलाउने भन्ने विधि हुन्छ हेर्नुहोस्, होइन त्यो सबैले बनाए हुन्छ के। जस्तो माओवादी पार्टीले उपराष्ट्रपतिलाई भित्रायो, उहाँहरूको भित्राउनु पछाडिको खेल के थियो भने उहाँहरूले उपराष्ट्रपति भित्राएर पोलिटिक्समा ल्याउँदाखेरि एमालेलाई त्यो मोरल प्रेसर क्रिएट गर्ने र राष्ट्रपति भित्राउने उहाँहरूले त्यही खेल खेल्या होइन, छर्लङ्ग छ त।
हो?
उता उपराष्ट्रपतिलाई आफूले भित्राउनु भयो र अनि क्याम्पेन के चलाउनु भयो भने विद्या भण्डारी एमालेको अध्यक्ष हुनुभयो भने हामी चाहिँ बृहत्तर वाम एकता गर्न तयार छौँ भन्ने खालको चलाउनु भयो र नारायण काजीहरूका विभिन्न भेटघाटहरू चाहिँ हामीले देख्यौँ, छर्लङ्ग देखेको, मैले कुनै जोडजाम गरेर भनेको कुरा होइन। तर उहाँहरूलाई अहिले पनि के छ भने नेकपा एमालेलाई विभाजन गर्ने, कमजोर गर्ने, नेकपा एमालेको नेतृत्वमा चाहिँ आफ्नो अलिकति हालिमाली चल्ने खालका मान्छेहरू स्थापित गर्ने खालको कुराहरूमा उहाँहरू बढी हुनुहुन्छ। तर उहाँहरू जति त्यो कुरामा लाग्नु भएको छ त्योभन्दा बढी चिन्तित हामी छौँ। र राष्ट्रपतिको सन्दर्भमा म कुरा गर्नुहुन्छ भने राष्ट्रपति देशको सर्वोच्च अङ्गमा गइसकेको, दुई कार्यकाल बसिसकेको मान्छे हो। राष्ट्रपतिले देशको कानुनमा लाछाप लाएर बसेको मान्छे होइन, सर्वोच्च अङ्ग हो नि त उहाँ। त्यसैले गर्दाखेरि अहिले उहाँ मात्रै पहिलो राष्ट्रपति त होइन नि त, रामवरण पनि त उहाँभन्दा पहिला राष्ट्रपति बन्नुभएको होइन, हो नि त।
तपाईँ त महिला नेता, एमालेमा आज सुन्नुहोस्, पूर्व राष्ट्रपति भएको एकजना विशिष्ट व्यक्ति, सम्मानित व्यक्ति पार्टीमा आउँदै हुनुहुन्छ, अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ, देशको महिला पहिलो प्रधानमन्त्री बन्ने कुरा यो त गर्वको विषय होला नि।
त्यसैले होइन हामी होइन मैले त्यो
तपाईँहरूले त झन् हो आउन दिनुपर्छ भन्नुपर्ने, तपाईँहरू त ब्लकेट गर्न झन् तपाईँहरूले चाहिँ सहयोग गरे जस्तो देखिन्छ। विद्यालाई रोक्नुपर्ने कारण के हो त मलाई भन्नुहोस् त।
होइन हामीले त गर्व गऱ्यौँ नि त, देशको पहिलो राष्ट्रपति महिला बन्नुभयो, एमाले बनायो, अब अर्को महिला बनाऊँ न त, कि उही महिला बनाउनु पर्छ त?
अब प्रधानमन्त्री बनाउने कुरा गर्नु न, प्रधानमन्त्री बनाउन लाग्नुहोस्। अरू को छ त मलाई भन्नु त?
यो पार्टीमा
समकालीन राजनीतिमा महिला नेतृत्व देख्नुहुन्छ, देशको प्रधानमन्त्री बन्ने को छ तपाईँको नजरमा ल भन्नु?
होइन होइन विकास गरौँ न बरु, लिडरसिप चेन्जको कुरा गरौँ, महिलाहरूलाई पोजिसनमा लाने कुरामा इस्टाब्लिस गरौँ, त्यो कुरामा विद्या भण्डारी आफैले स्वयंले बरु वकालत गर्नुहोस् पार्टीमा, होइन?
एमालेमा हेर्नुहोस्, अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो, उहाँ पनि बिस्तारै अब खै कहाँ हो कहाँ हो।
बिस्तारै खै कहाँ कहाँ त भन्न मिलेन नि त।
एमाले कङ्ग्रेसमा त अहिले भाउजू बाहेक, आर्जु राणा बाहेक त प्रधानमन्त्री बन्ने सम्भावना कसैको छ त?
अष्टलक्ष्मी शाक्य सुन्नु न, अष्टलक्ष्मी शाक्य हाम्रो पार्टीको आदरणीय नेता, पार्टीको अहिलेको उपाध्यक्ष, पार्टीले उहाँलाई चाहिँ बागमतीको मुख्यमन्त्री पनि बनाएको, त्योभन्दा पहिला उहाँ मन्त्री पनि भन्नुभएको, त्यसैले कठै विचार भन्न मिल्दैन के।
एमालेमा को छ त भने के?
अष्टलक्ष्मीलाई पार्टीले रेकग्नाइज नगरे, अष्टलक्ष्मीले पनि पार्टीलाई गर्नुभयो, हाम्रो ऐतिहासिक मान्छे हो होइन।
तर विद्यादेवी भण्डारी आउँदा त प्रधानमन्त्री बन्नुहुन्थ्यो, अध्यक्ष बन्नुहुन्थ्यो भन्ने छ नि त।
विद्यादेवी भण्डारी होइन, विद्या गजबको कुरा हो, गजबको कुरा हो।
महिला पहिलो अध्यक्ष ल हेर्नु त पार्टीहरूमा। आहा,
तर त्यसको सँगसँगै पार्टी आफ्नो विधान सिस्टममा चलाउनु पनि त पाउनु पऱ्यो। विद्याले नै बरु महिलाहरूलाई पोजिसनमा क्लियर गर्ने, अलि इन्स्योर गर्ने वातावरण सिर्जना गरिदिनु पर्थ्यो, पार्टीमा त्यो खालको सहजीकरण गरिदिनु पर्थ्यो। एमालेमा कति पदाधिकारी हुन्छन्, एक तिहाई महिला पदाधिकारी हुनुपर्छ है भनेर बरु विद्याले नै त्यो कुराको वकालत गरिदिनु भएको भए हामी जस्ता अरू धेरै
तर पार्टीका धेरै कार्यकर्ताहरू आज विद्यालाई रोकेर सन्तुष्ट छैनन् नि। जस्तो तपाईँ कोशीमा हेर्नुहोस्, बागमतीमा हेर्नुहोस्, पार्टीका सेन्ट्रल कमिटीमा हेर्नुहोस् या पोलिट ब्युरोमा हेर्नुहोस्, होइन स्ट्यान्ड कमिटीमा हेर्नुहोस्। मैले तपाईँसँग जान्न चाहेको विषय म्याडम, पार्टीभित्रबाट उहाँलाई इन्करेज गरिएर चाहिँ पार्टीमा ल्याउन खोजियो कि तपाईँले अघि भने जस्तै प्रचण्ड या माधव नेपालहरूले चाहिँ उस्काट गरेर उहाँलाई पार्टीमा इन्ट्री गराउन खोज्नु?
होइन, मैले मेरो विवेकले मैले दुईवटा तथ्य देख्छु हेर्नुहोस्। एउटा, हिजो पार्टीको अध्यक्ष केपी ओलीसँग निकटतम बसेर होइन, निकटतम बसेर एमाले भित्रबाट अत्याधिक अवसरको प्रयोग आफूले उपभोग गरेर अहिले केही कारणले चाहिँ अध्यक्षसँग अलि टाढा छु कि भन्ने मान्छेहरूले अध्यक्षका विकल्पमा विद्या भण्डारीज्यूलाई अगाडि सारेको मैले बुझ्छु होइन। अर्को कुरा चाहिँ बाहिर जे भए पनि यो देशको कम्युनिस्ट पार्टीको मूल मियो त एमाले हो नि त, कसैलाई मन पर्ला नपर्ला त्यो मतले पनि पुष्टि गर्छ, त्यो सबै कुराले पुष्टि गर्छ। अनि एमालेलाई कमजोर नपारिकन अर्को कम्युनिस्ट शक्तिको खैरत छैन यो नेपालको यो भूमिमा। त्यसैले एमालेलाई कमजोर पार्नलाई के गर्नु पर्यो भने केपी ओलीलाई कमजोर गर्नु पर्यो। जबसम्म एमालेको नेतृत्वमा केपी ओली रहनुहुन्छ तबसम्म नेकपा एमालेलाई उहाँहरूले आफू अनुकूलको निर्णय गर्ने र अरू परिचालन गर्ने कुरा कल्पनासम्म त गर्नुहुन्न। त्यो हामीले अभ्यास हिजो नेकपा हुँदा पनि देखेर भोगिसक्यौँ। नत्र भने दुई दुईवटा प्रधानमन्त्री भएको माधव नेपाल झलनाथ छोडेर जानुभयो पार्टी होइन भन्नु त, सँगै भएर त्यत्रो लामो एक्सर्साइज गरेर प्रचण्ड आफ्नो घर फर्किनु हो कि उहाँहरू सबैले केपी ओली रहँदासम्म एमाले हामी आफ्नो अनुकूल हुन सक्दैन भन्ने हो होइन भने उहाँहरूको आफ्नै पार्टी लथालिङ्ग भइरहेछन् नि त। केपी ओली मै राष्ट्रिय समस्या हो भनेर अर्को पार्टी खोलेको माधव नेपालको बिचमा आज झलनाथ र माधव नेपालको समस्या किन भइरहेछ त? उहाँहरू त बडो मिल्नुपर्ने हो नि त, बडो मूल पार्टी बनाउनु पर्ने हो नि त। आज उहाँहरू दर्शन विचारका कुरा गर्नुभएको छ, को एमालेमा जाने भनेर हिलो छापाछाप गर्नुभएको छ भनेपछि यो सबै कुराले चाहिँ कम्युनिस्ट पार्टीसँग जोडिनुभएका अरू नेताहरूको एमाले कमजोर पार्ने र अथवा एमालेको बलियो सङ्गठन र कार्यकर्ता र लोकप्रियतामाथि उहाँहरूले आफ्नो चाहिँ हालिमाली गर्ने खेलमा विद्या भण्डारीज्यूलाई उहाँहरूले बढी उस्काउनु भयो। मैले यही नै देख्छु। हेर्नुहोस्,
अहिले बाहिर चर्चा के भयो भने मदन भण्डारी जसले जनताको बहुदलीय जनवाद र यो पार्टी निर्माणको एउटा सधैँ नेता हो, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको छोरीलाई चाहिँ पार्टीमा ठाउँ नहुने कुरा। अब त तपाईँको अध्यक्षले केसम्म भन्नुभयो भने मदन भण्डारी फाउन्डेसन त्यो त ठगी खाने संस्था हो, कहाँ पार्टीको आधिकारिक संस्था भनेर नयाँ संस्था खोल्नुभयो नि तपाईँहरूले, मदन आश्रित प्रतिष्ठान।
नयाँ होइन नि त्यो, त्यो त पुरानो हो नि, कहाँ नयाँ? नयाँ होइन नि त, त्यो नयाँ होइन नि, त्यो भ्रमबाट म यहाँ मदन भण्डारी होइन होइन, मदन भण्डारी हो, एकदमै हो, एकदमै होइन होइन पछि
ठिक छ, मदन भण्डारी फाउन्डेसनलाई किन चाहिँ ठगी संस्था भन्नुभयो त? मदन भण्डारी फाउन्डेसन हिजो ओलीले नै जन्माएको होइन, ओलीलाई बचाएको होइन, ओलीले नै त्यसको जलमल गर्नु भएन। आज किन चाहिँ त्यसको अगेन्स्ट जानुभयो तपाईँको अध्यक्ष? किन मदन भण्डारीलाई देखि नसक्ने हुनुभयो? कहिले सहकारी ठग भन्नुभएको छ, कहिले चारवटा श्रीमती हो कि क्या हो भनेर के गफ दिए? यो किन यति आक्रोश गर्ने तपाईँको अध्यक्ष?
होइन। अब यो सहकारी ठग चारवटा श्रीमती भन्ने कुरामा चाहिँ मैले सुने पनि छैन, म त्यससँग मेरो जवाब पनि छैन होइन, म त्यो विषयमा म हात हाल्न चाहन्न।
ल, उहाँको जन्म जयन्तीमा उहाँले बोलेको कुरा हो म्याडम। अँ
तर मदन भण्डारी फाउन्डेसनको सन्दर्भमा कुरा गर्ने भने मदन भण्डारी फाउन्डेसनलाई प्रमोट गर्ने सबै गर्ने कुरामा चाहिँ आज मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुने लगायतका नेताहरूलाई प्रमोट गर्ने काम केपी ओलीले नै गर्नुभयो।
राइट, हो त,
हामी त प्रत्यक्षदर्शी हो होइन, कुनै यो भावनामा बगेर गरेका कुरा होइनन्।
हो त।
तर पछिल्लो चरणमा यो 2-4 महिना पछिल्लो गतिविधिमा मदन भण्डारी फाउन्डेसनका नाममा भेला बैठक अन्तर्क्रिया गरेर पार्टी नेतृत्वका विरुद्धमा आक्रमण गरेको सामाजिक उसमा चाहिँ हामी प्रश्नै देख्छौँ। हेर्नुहोस्, देखिन्छ कि प्रश्नै देखिन्छ कि।
हिजो आफूलाई चाहिने त्यही संस्था चाहिने, त्यसैको आधारमा गुट चलाएको होइन, त्यही संस्था बनाएर गुट बनाएको होइन त ओलीजीले देशभरि।
अनि त्यसो भएको हुनाले गर्दा होइन होइन होइन
आज त्यही संस्था चाहिँ विद्याजीले चाहिँ चलाउँदा, विद्याजीको छोरी उषा किरणले चलाउँदा चाहिँ उहाँलाई यत्रो टाउको दुखाइ हुनुपर्ने, यत्रो डाहा।
र अनि त्यसो भएको हुनाले गर्दा होइन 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 त्यसो भएको हुनाले गर्दा त्यसो भएको हुनाले पार्टी अध्यक्ष भनेको व्यक्ति मात्र होइन नि, केपी ओली मात्र होइन नि, संस्था हो नि त। हामी कम्युनिस्ट पार्टीको सङ्गठनको अनुशासन मानेर आएको मान्छेहरूको लागि अध्यक्ष भनेको त संस्था हो। एउटा पार्टी एउटा संस्थाका विरुद्धमा अभिव्यक्तिहरू दिने, आक्रमण गर्ने, पार्टीका लाई विभेद हुने खालका अभिव्यक्तिहरूको कुरालाई नेतृत्वले हेरेर टुलु टुलु र यो सङ्गठनले गजब गर्यो भनेर केपीका ठाउँमा तपाईँ हामी भए पनि पर्थेन होला
म्याडम, नम्रतापूर्वक तपाईँलाई आरोप लगाउँ, अहिले बाहिर चर्चा के छ भने तपाईँहरू यस्तो अन्धभक्त दास जस्तो हुनुभयो क्या म्याडम। तपाईँहरूमा विवेकको शून्यता म देख्दैछु। तपाईँहरू जे ओलीजीले भन्यो सही हो भन्दै हुनुहुन्छ, कि उहाँले गरेका हरेक कुरा सही हुन् त? त्यसो भए तपाईँहरू यस्तो यो अन्धभक्त किन हुनुभयो म्याडम?
होइन। पार्टी
झोले भनौँ, अब यो शब्द नभनौँ, धेरै पुरानो भइसक्यो। म भनिरहेको छु विचारमा शून्यता भयो क्या तपाईँहरू।
विचारमा शून्यताको कुरा गर्नुहुन्छ भने आज पनि विचारमा छलफल बहस सबैभन्दा धेरै एमालेमै छ होइन।
हेर्नुहोस् त तपाईँहरू कस्तो एमालेको क्याडर कम्युनिस्ट पार्टी हो भन्नुहुन्छ तपाईँहरू,
तपाईँहरूले मिडियाले बाहिरका मान्छेले खोजे जस्तो लडाइँ भिडाइँ हानाहान भनाभन नभएको होला, त्यहीभन्दा गजब लाग्ने हो भने अर्को कुरा हो होइन।
होइन? सही र सही, गलतलाई गलत भन्नुहोस्, त्यति क्षमता राख्नुहोस् म्याडम।
अब यही अहिले तपाईँको पूर्व राष्ट्रपतिज्यूको सदस्यताको विषयमा कुरा गर्दा पनि पार्टीको पोलिट ब्युरोमा छलफल भएको छ होइन, पदाधिकारीहरूको बिचमा व्यापक छलफल भएको छ। त्यहाँ ईश्वर पोखरेल लगायतका नेताहरूले बोल्नुभएको कुरा पनि हामीले बाहिर सुनिरहेका छौँ।
केन्द्रीय कमिटीले रोकिदियो
केन्द्रीय कमिटीको बहुमतले एउटा खालको निर्णय गर्यो।
अनि
अब केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णयलाई पनि तपाईँले नेतृत्वले गरेको निरङ्कुशताले गरेको भन्न त ब्लेम गर्न मिलेन नि त, कि तपाईँ सबै केन्द्रीय कमिटीहरू
तर विद्यादेवी भण्डारीले भन्नुभयो भने मेरो सदस्यता खारेज गर्ने अधिकार कसैलाई छैन, यसले दुर्घटना निम्त्याउँछ म्याडम भन्नुभएको छ।
अब दुर्घटना भने के हो मैले जान्न चाहेको।
दुर्घटना भनेको त जसले भन्नुभयो उसैले भन्नु होला, उहाँले के सोचेर दुर्घटना भन्नुभयो। तर एमाले एउटा दुर्घटना खेपेर अगाडि आइसकेको छ र यही एउटा सदस्यताका कारणले अर्को दुर्घटना एमाले खेप्ला चाहिँ मलाई लाग्दैन है।
उहाँले सम्पर्क कार्यालय पनि खोल्नुभयो, सचिवालय तयार पारिसक्नुभयो,
हो, त्यही म त अचम्म लागिरहेछ कि उहाँले यदि एमाले लाई नै सक्ने कमजोर पार्ने अथवा एमाले भित्रको अर्को गुटको क्रियाकलाप गर्नलाई कार्यालय खोलेर गतिविधि चलाउनु भयो भने त्यो असाध्यै दुर्भाग्यको कुरा हुन्छ उहाँका लागि र उहाँसँग घुम्ने अघि पछि घुम्ने मान्छेहरूका लागि पनि, होइन?
तपाईँहरूले ब्लक गरिदिनु भयो अनि के गर्ने त? अनि पुष्पलाल तपाईँहरूको त्यो पार्टी कार्यालयमा रोकिदिनु भयो, तपाईँहरूले के गर्ने त अब?
अनि के होइन, पुष्पलाल स्मृति प्रतिष्ठान त पुरानो प्रतिष्ठान हो नि त। अस्ति अधिवेशन गरेर मात्रै प्रदीप ज्ञावली अध्यक्ष हुनुभएको हो नि त, यो त नयाँ बनाएको होइन नि त, पुरानो हो नि त, होइन?
त्यहाँ रोकिदिनु भयो। होइन भने त्यो पार्टी कार्यालय भने तपाईँहरूको पार्टी कार्यालयमा जानै बाटो बन्द गरिदिनु, सदस्यतै छैन, अब के गर्ने, के मुख लिएर जाने अब?
होइन जान पार्टीले होइन, पार्टीले वास्तवमा नेकपा एमाले एउटा अनुशासन, एउटा राजनीतिक मर्यादा, राजनीतिक अभ्यासको थालनी गरेको जस्तो लाग्छ। यो चाहिँ तपाईँ हामी सबैले एमाले ठिक गर्यो भन्ने
तपाईँको पार्टी कार्यालय चासलमा जाने कि नजाने, अब उहाँका लागि त दोधार पारिदिनु भयो तपाईँहरूले।
होइन, च्यासल त उहाँ अस्ति नै जानु पनि भयो, आवश्यकता पर्दा फेरि पनि जानु होला। उहाँ जाँदा मैले त धुमधाम कार्यालय सचिव महासचिवहरू समेत तल आएर स्वागत गरेर लगेको, स्वागत गरेर बिदा गरेको देखाएको थिएँ। त्यसलाई बन्द गरेको कसरी भन्नुहुन्छ तपाईँले, होइन?
तपाईँलाई लाग्छ विद्याजीले एमाले कहीँ कतै फुटाउनुहुन्छ कि विद्रोह हुन्छ कि त्यहाँ पार्टीभित्र? अहिले जुन देखिएको छ विभिन्न प्रदेशमा चाहिँ अलिअलि आवाजहरू बढ्न थालेको छ, हेर्नुहोस् म्याडम, के हुन्छ लाग्छ?
होइन, मलाई लाग्छ तपाईँले अघि जोड्नुभयो, मदनसँग जोडिएको पार्टी हो, मदनले बनाएको पार्टी हो, होइन?
हो,
विद्या कमरेडको पनि ठुलो योगदान भएको पार्टी हो। उहाँ पार्टी विभाजनसम्म त कुनै हालतमा जानुहुन्न जस्तो लाग्छ मलाई, 1 2 3 जानुहुन्न, किनभने उहाँको पनि योगदान गरेको पार्टी हो, उहाँले पनि यो पार्टीको भन्न चाहन्छ।
किन खोल्नुभयो त सचिवालय उहाँले, किन सम्पर्क कार्यालय?
उहाँको सचिवालय अब पूर्व राष्ट्रपतिज्यूले आफ्नो भेटघाट केही व्यवस्थापन गर्न खोज्नुभयो होला, उहाँको होइन निजी निवास उहाँलाई साँग्रो भयो होला, असजिलो भयो होला, केही भयो होला, उहाँले आफ्नो भेटघाट केही व्यवस्थापन गर्नु।
उहाँले त राज्यका सबै सेवा सुविधा छोडिसक्नुभयो।
पूर्व राष्ट्रपति एक किसिमले एउटा संस्था हो नि त, उहाँप्रतिको मान्छेको आस्था छ, विश्वास छ, भेटघाट छ, सबै गर्नुभएको होला।
अनि उहाँले एक्टिभ हुने सङ्केत देखाउनु भयो म्याडम।
एक्टिभ होइन, होइन एक्टिभ भयो हुन्छ, देश बनाउन आफ्ना अनुभवहरू बाँड्ने, आफ्ना कुराहरू गर्ने छैन, होइन होइन गर्न पाउनुहुन्छ।
उहाँ त न्युट्रल भएर बस्नु सक्नुहुन्छ घरमा मजाले, सम्पर्क कार्यालय खोलेर मसँग क्यापेसिटी छ, उमेर छ, हुटुटी छ, उहाँले गर्न पाउनुहुन्छ। उहाँले नयाँ पार्टी खोल्नुभयो भने
नयाँ पार्टी खोल्नु भने त
मदन भण्डारी पार्टी।
आफ्नो नेपालको संविधानले नेपाली नागरिकलाई दिएको अधिकार त प्रयोग गर्न सक्नुहुन्छ उहाँले, तर उहाँले त्यस्तो गर्नुहुन्न होला भन्ने लाग्छ मलाई आजको मितिसम्म। पार्टी त ज्ञानेन्द्र पनि त खोल्न सक्नुहुन्छ नि त, पूर्व राजाले सक्नुहुन्न? सक्नुहुन्छ नि त।
अब कम्युनिस्टहरूको बृहत्तर एकतामा प्रचण्डजी लाग्नु भएको छ, प्रचण्डको अहिलेको रणनीति के हो त म्याडम? तपाईँले के
कम्युनिस्टको बृहत्तर एकता भन्ने हो, सबैभन्दा बृहत्तर एकता हुन नदिने पात्र नै प्रचण्ड हो के मेरो बुझाइमा। हामी उहाँभन्दा जुनियर हो। मैले यो कुरा प्रचण्डको विषयमा विश्लेषण गर्दाखेरि कतिलाई अब अन्यथा पनि लाग्ला, मैले अनुभव गर्दा नेकपा कालको अनुभव गर्दाखेरि नेकपा पार्टी विभाजन हुँदा कहिले यता सचिवालयको बैठक, कहिले उता, अहिले यता आरोपपत्र, कहिले उता आरोपपत्र, यो सबै खटपटी प्रचण्डलाई भएको होइन। नेकपा विघटनको सङ्घारमा जाँदा नेतृत्वको हिसाबले केपीले पनि जिम्मा लिनुपर्छ, तर त्यो प्रचण्ड परीक्षण भइसक्नु भयो नि त, एकताको सन्दर्भमा भइसक्नु भएन, परीक्षण भएको पात्र होइन उहाँ। अनि अब कस्तो एकता, कहाँको एकता त लाग्न त पऱ्यो, लाग्नु पऱ्यो नि त आफ्नो पार्टी।
लागिरहनु भएको छ त? नेकपा एस विप्लव सबै कम्युनिस्टहरूलाई एक बनाउने, 84मा एकल बहुमत ल्याउने अरे।
अब उहाँले त पुरै, उहाँले त सबै कुरा कब्जा गरेर एकल माओवादी मात्रै बनाउनु, चिनको माओ सेतिङ बन्न खोज्नु भएको होइन त। व्यवहारले त पुष्टि भएन नि त त्यो कुरा। महत्त्वाकाङ्क्षा हुनसक्छ, ठिकै हो, त्यत्रो सशस्त्र युद्धको नेतृत्व गरेर आएको नेतृत्वले त्यति कुरा त भन्न पऱ्यो नि त।
84मा जनताले कुन कम्युनिस्ट पार्टीलाई बढी मत देलान्, एमाले कि माओवादीको जुन नयाँ बन्दैछ समाजवादी या जे बनाउँदै हुनुहुन्छ उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी कसको बढी होला? नेकपा बनाउने भनिरहनु भएको छ उहाँहरू, नेपाल कम्युनिस्ट पार्टी कुन पार्टीलाई जनताले बढी विश्वास गर्लान्? नेपालको अहिले पनि जनमत हेर्नुभयो भने खास गरी अहिले लेफ्टिस्ट जुन जनमत छ नेपालको चाहिँ कम्युनिस्ट जनमत कसको पक्षमा जाला?
त्यो त तपाईँको शङ्का छैन, 200% ग्यारेन्टी छ कि कम्युनिस्टको नाममा आउने मत त सबभन्दा धेरै एमाले नै आउँछ, त्यो त 200% ग्यारेन्टी छ, त्यसमा कुनै शङ्कै छैन, त्यसमा कुनै शङ्कै छैन।
ए
मेरो रेकर्ड राख्नुहोस्, 84को निर्वाचनपछि फेरि यस्तै इन्टरभ्यूमा आउला, त्यो कुनै शङ्कै छैन। कसैले शङ्का मान्छ भने त्यो हत्केलाले सूर्य सक्छु भने जस्तो भ्रमको कुरा हो, त्यसमा कोही भरमा पर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अर्को कुरा तपाईँले भनेको कुरा म पनि अर्को कुरा के सम्झछु भने जेसुकै बाहनामा पनि नेपालमा त लेफ्टहरूलाई मत हाल्ने मतदाता बढी हो नि त, तर लेफ्टहरूले नै बलियो खालको पार्टी बनाएर मुलुकको एउटा परिकल्पना साथ अगाडि बढाउन नसक्नु नेपालको लागि दुःखद पक्ष हो।
छ
त्यो चाहिँ म पनि सहमत छु त्यो कुरामा।
84 64 के अरे 74मा जनताले मत दिएकै हो म्याडम। अब 84मा हेरौँ म्याडम, अन्त्यमा मैले यहाँसँग जान्न चाहेको र जे बाहिर चर्चा छ, अल्टरनेटिभ पोलिटिक्स गर्न आएका पात्रहरूलाई तपाईँहरूले छानी छानी टार्गेट गर्नुभयो।
हो, हजुर हजुर।
काठमाडौँको मेयर बालेन शाहलाई पनि ठेगान लगाइदिनु भयो तपाईँहरूले, खै म देख्दिनँ अहिले हराइदिनु भयो तपाईँहरूले। किन उहाँ चाहिँ यसरी डराउनु भयो? सुनिता डङ्गोलाई अगाडि सारेर हो कि प्रमुख प्रशासकीय प्रमुखलाई त्यहाँ लगेर हो कि बालेनलाई पनि कराब झ्याप पारेर बालेनको खै सक्रियता घटाइदिनु भयो नि तपाईँहरूले?
अब बालेन फेरि यस्तो कि उहाँ स्वतन्त्रबाट चुनाव जितेको मान्छे, एमाले कुनै निर्णय गरेर न उहाँलाई व्हिप जारी गर्न सक्छ, न कुनै निर्देशन गर्न सक्छ, के गर्न सक्छ? केही पनि गर्न सक्दैन। बालेन
अवरोध गर्न सक्छ, असफल बनाउन सक्छ, रोक्न सक्छ, निर्णय गर्न दिन्न।
होइन, अवरोध त होइन, अवरोध होइन, अवरोध त उहाँले नै गर्नु भने उहाँ कार्यालय नजाने, तपाईँलाई थाहा छ नि त, कार्यालय नजाने हामी सबैलाई थाहा छ नि त।
हो,
उहाँ बालेन कार्यालय जानुहुन्न, दिउँसो फोन स्विच अफ गर्नुहुन्छ, अनि नगर परिषदको बैठक बसाल्नुहुन्न, कार्यपालिकाले बिन्ती पत्र चलाउँदा पनि बैठक बसाल्नुहुन्न, एक मिनटमा बैठक आएर स्वाट्ट भने त्यो त राजाहरूले तानाशाहहरूले पनि त्यस्तो आदेश गर्दैन के।
एक मिनटमा कार्यक्रम सकिदिनुहुन्छ भने
उहाँहरू त वडा अध्यक्षहरू जनप्रतिनिधि होइन, उहाँहरूका माग छैनन्, उहाँहरूका भनाइ छैनन्, अरूका कुरा सुन्न पर्दैन।
बैठक बस्यो ल सक्यो आजलाई।
त्यस्तो तानाशाही हुन्छ नयाँ विकल्प भने? नयाँ विकल्प भने त मोर फ्लेक्सिबल हुने होला, मोर क्रिएटिभ हुने होला, मोर तपाईँको सस्टेनेबल हुनुपर्ने होला नयाँ लिडरसिप भनेको त होइन र। अनि फै फै आयो, आजको बैठक सक्यो सक्यो, सुरु भयो भयो सक्यो, त्यस्तो त हुँदैन होला नि त। त्यो त तानाशाह भएन र एक किसिमको। त्यसैले गर्दा उहाँको आफ्नै प्रवृत्ति व्यवहारले अनि सबैभन्दा अहिले नेपालका नगरपालिका महानगरमध्ये सबैभन्दा कम पैसा बजेट खर्च गर्ने पालिका काठमाडौँ होइन, काठमाडौँ हो नि त। तपाईँको पुँजीगत खर्च सबैभन्दा कम गर्ने पालिका
पहिले पहिले स्टाटस पनि आउँथ्यो, अहिले त आउँदा पनि आउँदैन।
आउनु पनि छोड्यो।
खै के कारणले तपाईँहरूले रोकिदिनु भयो?
त्यसले गर्दाखेरि होइन, उहाँले एउटा खालको सनकले उम्मेदवार बन्नुभयो र मान्छेलाई पनि तपाईँले भनेको स्वाभाविक हो, काङ्ग्रेस एमाले पुराना पार्टीहरूसँग अलिअलि फ्रस्ट्रेसन हो कि पुराना पार्टीहरूले गर्नुपर्ने जति गरेनन् भन्ने भयो। त्यो फ्रस्ट्रेसनको व्यक्त चाहिँ बालेनका बाक्सामा पनि गयो र त्यसलाई बालेनले जति सदुपयोग गरेर काठमाडौँलाई नमुना बनाउन सक्नु पर्थ्यो त्यो बनाउनु भएन।
3 वर्षमा उहाँ पास हुनुभयो कि फेल हुनुभयो?
उहाँ मेयर भइसकेपछि उहाँको त्यो संवेदनशीलता जुन एउटा जनप्रतिनिधि काठमाडौँ
3 वर्षमा काठमाडौँको मेयर बालेन शाह सफल कि असफल तपाईँको नजरमा एक शब्दमा?
है, 3 वर्षमा त उहाँ आफ्नो नियमित प्रशासन चलाउन सक्नु भएन के, विकासको कुरा भन्दा पनि।
ए
अब कर्मचारी तलब खुवाउनसम्म नसक्ने होइन, कर्मचारी प्रशासकीय अधिकृत भने त ठुलो कुरा होइन नि त। एउटा मेयरले सके काम लाउने हो, नसके अर्को ल्याउने हो नि त, त्यसमा के ठुलो टिग्राम छ होइन।
अर्को मागो तपाईँहरूले दिनु भएन, त्यही सरोजीलाई पठाएको पठाइ गरिदिनु भयो।
हामी होइन 3 वर्षसम्म सबै सरकार एमालेको मात्र त छैन नि त, अरूले दिए भए नि त हुन्थ्यो होला होइन।
पछिल्लो 1 वर्ष भन्नुहोस्, त्योभन्दा अगाडि पनि तपाईँहरू कोलिसनमै त हुनुहुन्थ्यो।
त्यसो भएको हुनाले गर्दाखेरि एमालेलाई अथवा अर्कोलाई दोष लाउनु पर्ने कुनै कारण छैन। बालेनले आफ्नो गतिविधि, आफ्ना क्रियाशीलता, जुन आफ्नो उहाँको शैली कार्यशैली छ, यो कुराले नै उहाँ रुष्ट हुनुहुन्छ। आजभोलि म के देख्छु भने बाहिरको मान्छेले बरु अलि बालेन बालेन भनेको मान्छे जस्तो लाग्छ, काठमाडौँ महानगरको मान्छे चाहिँ दिक्क भए जस्तो लाग्छ कि हामी यसो घुमफिर गर्दाखेरि यहीँको मान्छे उहाँको जुन मतदाता हो, जुन उहाँको क्षेत्रभित्रको नागरिक हो, उहाँहरू दिक्क हुनुभएको छ। किन उहाँहरूले आफूले भेट्ने, आफ्नो गुनासा सुनाउने, आफ्ना योजना पेस गर्ने ठाउँ पाउनु भएको छैन। बाहिरका मान्छेहरूलाई चाहिँ बरु बालेन बालेन भन्ने जस्तो चाहिँ परेको छ। अहिले बालेन आफ्नै क्रियाकर्मले नै निष्क्रिय हुँदै र असफल हुँदैतिर गएको म बुझ्छु।
thank you madam, समय दिनुभयो, धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेको नेत्री पूर्व सांसद विमला विक। उहाँसँगको संवाद हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।